सिसन बानियाको मैले जब क्याप्सन लेखेँ, because of course is त्यस्तो होइन होइन, पक्कै पनि उहाँ हाम्रो सिरियल हेर्न आउनु भएको सोच्यो होला सिसन, सरलाई हेर्न आउनु भएको सोच। क्या नानु के भएको थियो भन्दाखेरि यस्तो थियो क्या, मैले त्यो सिसनवाला क्याप्सन हालेँ होइन, सिसनवाला क्याप्सन हालेको 2 दिनपछि म र रिस्ता भेट्ने कुरा भयो। अनि रिस्ताले आफैले नै, किनभने रिस्ता आफू त्यहाँनिर आइरहेको हुन्छ कि उसको त्यहाँनिर थेरापी चलिरहेको हुन्छ, अनि उसले चाहिँ त्यहाँनिरको यो ठाउँमा रिस्ताले नै आफूले चुज गरेको, त्यहाँ गएँ, आनन्दले टाइम स्पेन्ड गऱ्यो, बस्यो ओऱ्यो, घर फर्किसकेर पर्सिपल्ट निको पर्सिपल्ट पो त्यो सिजनको त त्यो रहेछ भनेर त्यसपछि थाहा भएको मैले। मलाई थाहा पनि थिएन, त्यहाँ गएर त्यत्रो बेरसम्म मलाई थाहै थिएन कि, अनेस्टली मलाई थाहै थिएन कि रिस्ता हेर न, के अरे जेनी हेर न। अनि होइन पछि पो ए ल कस्तो, अनि कस्तो मान्छेहरूलाई अभियस भयो होला क्या, किनभने मेरो त्यो सिसनलाई मेन्सन गरेको वाला, सिसनको बारेमा लाइक लेखेको दुईवटा क्याप्सनवाला भिडियोज पनि भाइरल गएको थियो कि मेरो होइन। अनि सिसनको गीतको त झन् मस्त राम्रो भाइरल गएको थियो, झन् सिसनलाई मेन्सन गरेको वाला भिडियो पनि दुईवटा भाइरल गएको थियो। अनि त्यहाँको स्टाफहरू चाहिँ मलाई के भन्ठाने होला भने हाम्रो सरलाई यताउता हेर्न आएको होला नि भन्ठाने भयो होला क्या त्यहाँनिर, तर त्यो केही पनि थिएन कि त्यस्तो चाहिँ छँदै थिएन, मलाई थाहै थिएन सिसन बानियाको हो भनेर। थाहा भइकन गएको भनेको हिजो होला। अनि त्यही पनि हुन्छ नि, गड विस is not, नदेखे पनि हुन्थ्यो, नदेखे पनि हुन्थ्यो वाला हो क्या। दिपिकाले भनेको थियो, दिपिकाले भन्नुभन्दा अगाडि देखेको मैले सिसन बानियाको भिडियोहरू यस्तो, ए यो त अस्ति गएको ठाउँ हो, यो त अस्ति म गएको ठाउँ हो भन्दै हेरिरहेको होइन। अनि ए ओके ऊ पनि गइरहेको हुँदो रहेछ यहाँ भन्ठाने। अनि कमेन्टतिर यताउता कतातिर के हेर्दाखेरि त द गार्डन्सको कुनै के भन्दाखेरि ल उसको पो रहेछ यो त, म त कस्तो थाहा नपाइकन गएको हो म यहाँ जस्तो लाग्यो कि। मलाई थाहा थिएन, अनेस्टली थाहा थिएन, पछि थाहा भएको। हाँस उठेर। अनि हिजो चाहिँ त्यो ठ्याक्क त्यो पहिला पहिला पनि उसको कता कता त्यो आउट अफ भ्यालीको वाला होइन, सिसा is not big deal के हजुरको लागि होइन, not a big deal त्यस्तो होइन, तर जो मान्छे राम्रो हो राम्रो हो, मैले अप्रिसिएट त गर्नुपर्छ नि त होइन। अनि फेरि ह्याभिङ सेड that फेरि अप्रिसिएट गर्छु, यस्तो गजब मान्छे एकदम गुड ह्यान त्यान भनिकन पनि म चाहिँ फेरि अगाडि देखिहालेँ भने पनि म बोल्न चाहिँ सक्दिनँ कि फेरि त्यो हुन्छ नि बोलेर oh my god Sisan I was crushing on you, त्यस्तो सक्दिनँ कि म म्याडी हब, म खै अलि अर्कै छु कि म। तिमी आजभोलि हिरोइन खेल्दैनौ के हो? हिरोइन खेल्दैनौ भनेको चाहिँ मुभी खेल्ने जस्तो लाग्थ्यो मलाई, हिरोइन खेल्ने भने चाहिँ के हो? कुरो त्यस्तो छ। अनि त्यही हो, सिसन दाइ पनि लास्ट अब सिसन बानियाको मन परेको भनेको ह्युमर हो, मलाई ह्युमर हो क्या, मन सरी मन परेको एकदम एकदम नै के हुन्छ नि। ल यत्तिको मान्छे भनेको पो ल मान्छे हो त होइन, त्यो गमक्क पर्ने ठुसुक्क पर्ने हाँस्न नआउने हँसाउन नआउने टाइपको भन्दा त होइन त्यो हो क्या। I'm happy with you because live आउनुभयो। यस हाई कला सिस्टर, म धेरै बेरको लागि लाइभ आएको होइन, यत्तिकै just I want to inform you all, यत्तिकै म आएँ ल भनेर देखाउनु मात्र आएको। He is a vibe, he is a vibe, see होइन, मलाई त्यो चाहिँ एकदम गजब लाग्छ उहाँको कुरा। He is a vibe, like total vibe हो क्या त्यो मान्छेको, दामी नै लाग्छ। अनि प्लस अरू धेरै कुराहरू पनि कि लाइक कस्तो कस्तो इन्टेलिजेन्ट लाग्छ, कस्तो इन्टेलेक्चुअल लाग्छ कि मलाई त्यो मान्छे एकदम नै। त्यो भनिकन फेरि अगाडि भेट भइहाल्यो भने मलाई लजाउन पनि आउँदैन हेर्नु, फर्स्ट थिङ लाइक हुन्छ नि मेरो क्रसको अगाडि गएर म फेरि लजाउने, म त I can be यस्तो नर्मल होइन, भित्रबाट चाहिँ मलाई त्यो मान्छे गजब मन परेर लोटपोट हुँदाखेरि पनि अगाडि चाहिँ लजाउनु नै आउँदैन क्या फेरि। ओ या जस्टिस फर कुरा। ओ गड, जमुनाले पठाएको त्यो भिडियो है, म तिमीले अनि भन्यौ नि दिदी फर्स्ट कमेन्ट पढ्नु न भन्ने, त्यो फर्स्ट कमेन्ट पढेर यस्तो हाँसेको म दिउँसो आज चाहिँ। कति सिजन भनेर श्रृङ्खलाको पनि कुरा गरौँ। अब श्रृङ्खला is gorgeous, एकदम नै gorgeous. She is one of the एकदम नै इन्टेलेक्चुअल केटी नेपालको, एकदम नै गर्जियस, एकदम नै सफ्ट स्पोकन, राम्री मान्छे है। इन सर्ट एकदम नै रियलमा पनि एकदम राम्री मान्छे क्या, एकदम नै राम्री मान्छे। अनि एकजना हाम्रो कति पुरानो हाम्रो अङ्कलले मलाई भेट्सेको थियो क्या आज होइन, अनि देखेर त ओहो, तिमी त कस्तो स्लिम भएछौ त भन्दै भएपछि मलाई। सिसन दाले गुराँस नानीलाई गिफ्ट पठाउनु भएको रहेछ। भोइस है, भोइस पनि राम्रो, प्लस she is एकदम नै होल प्याकेज जस्तो लाग्छ। तर एउटा कुरा अब त्यो यहाँ भन्दा हुन्छ होला, खै थाहा भएन होइन, श्रृङ्खलाको जुन भाइब त्यो बेला थियो नि होइन, बानियासँग हुँदाखेरि जुन भाइब थियो नि होइन, त्यो चाहिँ मैले पछि देखिनँ। तर मान्छे जहाँ खुसी हुन्छ त्यही नै होला। अब कसलाई कस्तो मनपर्छ, कसलाई कस्तो मनपर्छ भन्ने कुरा हो होइन। तर एउटा you know that vibe हुन्छ नि, त्यो ऊहरूमा देखिन्थ्यो क्या, त्यो भ्लगहरूमा देखिन्थ्यो होइन, रमाको रेको everything they were like total vibe थियो कि दुईजना चाहिँ। अनि तर अब मेबी उसलाई त्यो साइड मन नपर्ने थियो होला, त्यही भएर she chose to move on different बाटोमा। खै के हो चाहिँ थाहा भएन। तर भोलि चाहिँ फेरि काकाले रिस्ताले श्रृङ्खला आयो भन्यो भन्दा होला, अँ कुछ भी कुछ भी। हाई कर्कट, के छ हजुर? हाई हटमेस, welcome back. Hi Santoshji, के छ हजुर? यस्तो हो क्या हजुर, जोसँग भए पनि खुसी चाहिँ हुन सक्नुपर्छ मान्छे, फर्स्ट थिङ हो कि हाँस्न सक्नुपर्छ, हँसाउन सक्नुपर्छ। You know हँसाउन सक्ने मान्छे भनेको यस्तो अट्र्याक्टिभ हो कि नि, तपाईँ भन्नै सक्नु हुँदैन क्या। Someone who can make you laugh is already attractive केटी मान्छेको लागि। यति कुरा चाहिँ ढुक्कै हुनु कहाँ। अनि त्यत्तिकै यार दीपिका पादुकोणलाई रणवीर सिंहले उडाउँछ त्यसै के हो? What do you, ह्युमरमा यस्तो पावर छ कि होइन, ह्युमरमा यति धेरै पावर छ कि you guys have no idea, trust me. दाइ त बाई नभई के रे, बाई नभई छ त, बुझिनँ मैले के भनेको बाई नभई। अनि ह्युमरमा लास्टै धेरै पावर छ साँच्चै भनेको। होइन, सिरियस पनि चाहिन्छ, अलिकति सिरियसनेस पनि चाहिन्छ। तर अब हुन्छ नि, अब ऊ भन्दैमा अलिकति फनी छ उसको, हुन्छ नि, उसको ह्युमर एकदम गजब छ भन्दैमा ऊ सिरियस नै नहुने त होइन नि त कोही पनि मान्छे। त्यही भएर ह्युमरमा यति धेरै पावर छ कि नि, त्यो केटीहरू कति कस्तो मजाले अट्र्याक्ट हुन्छन् कि ह्युमर भएको केटापट्टि। अनि humor has to be अलिकति फेरि क्लासी ह्युमर हुनु पऱ्यो कि, not like जिउ बङ्गाउने ए पनि होइन कि, जो हँसाउन सक्छ नि होइन, हँसाउन। रणवीर सिंह पनि कहाँ कमको र is also attractive एकदम नै, एकदम नै, there is no, त्यसमा डाउटै छैन हजुर। रणवीर सिंह पनि रणवीर सिंह हो होइन, तर कहाँ दीपिका टाइपको हो नि त होइन। त्यो किन भन्दाखेरि एडमाइरेसन हो क्या। I have nothing to say on this. यस्तो हो क्या, yeah, whatever. But I like them together हो, मतलब एउटा हावा हावा टाइप, अर्को फेरि एकदम मेन्टेन काइन्ड। त्यही त भन्छु त, केटी मान्छे हेज टु बी एकदम नै लाइक त्यो हुनुपर्छ, केटी मान्छेको त्यो फनिएस्ट साइडहरू सबै आफ्नो मान्छेको अगाडि आउनुपर्छ होइन, आफ्नो मान्छेको अगाडि आउँछ। तर केटा मान्छेले चाहिँ त्यो मेन्टेन गर्नुपर्छ के, my girl she is kind of हुन्छ नि, त्यो भइदियो नि त्यो कस्तो डिफ्रेन्ट अट्र्याक्टिभ हो कि त्यो भनेको दामी दामी खतरा कुरा हो क्या। अनि कस्तो अट्र्याक्ट हुन्छन् कि केटी मान्छेहरू, हँसाउन सक्ने मान्छेसँग कस्तो अट्र्याक्ट हुन्छ नि थाहा छ कि नै होइन। What's the whole Bhanga Deepika issue? खै के भएको यार ट्रेन्ड म्यान, के भएको? म पनि बिहान भर्खरै हेरिरहेको थिएँ भाङ्गासँग के भएको दिपिकाको। फेरि भाङ्गा त गजब लेखिदिन्छ त, त्यसले त यस्तो लेख्दैछ कि होइन, त्यसले त्यसको स्टेटस देखेर म वाट भएको म एकछिन। हाई शैलजी, के छ हजुर? भाङ्गाले छोड्छ यार, बाफ्रे। यस्तो एनिमलको टाइममा भाङ्गाको इन्टरभ्युजहरू हेर्नुभयो? My goodness, म त भाङ्गाको गजब ठुलो फ्यान हो। मुफट हुनुपर्छ मान्छे भनेको, त्यो मुख बोली चपाएर यो गरेर अनि त्यस्तो होइन, जे हो त्यही हो। अफकोर्स I did है ट्रेन्ड म्यान, my goodness, कस्तो कस्तो गजब छ त। त्यो के हो, दिपिकालाई लेखिदिएको हो त्यस्तो यस्तो खतरा लेख्दैछ कि होइन। अब फेरि यहाँनिर मेरो बहिनीको चित्त दुख्ला फेरि, जेनीको, तिम्रो चित्त दुख्दैन एक्ज्याक्टली त्यतिको त हुनुपर्छ, कस्तो प्राउडली एक्ज्याक्टली, अनि एकदम प्राउडली चाहिँ देखाउन सक्नुपर्छ, yeah she is mine kind of, त्यही हो क्या। हेर, केटी मान्छेहरूलाई इम्प्रेस गर्न it's so simple, तर केटा मान्छेहरू के हुन्छ भन्दाखेरि उनीहरूलाई कस्तो डिफिकल्ट लाग्दिन्छ क्या, they make it difficult. खासमा केटीलाई त कस्तो इजी छ क्या, यस्तो इजी छ पाउनलाई, just be proud of her, देखाऊ क्या, लाइक हुन्छ नि, कस्तो कस्तो सिम्पल छ, कस्तो सिम्पल छ, तर you guys make it complicated.
रिस्ता दिदीलाई कास्ट गर्नुपर्छ कि एउटा गजबको रोल चाहिँ छ, गफ दिएको होइन नि। I remember Ranveer Singh Padukone. अँ, हेर त, हेर त, भन्छ यार, कसैले त्यस्तो भन्छ होइन? रणवीर सिंह पादुकोण हो म भनिदिन्छ क्या। अब कस्तो is so proud of her, you know, is like कस्तो मेरो बिगेस्ट विन हो मेरो लाइफको भनिरहेको हुन्छ। अनि त्यो के अरे, अवार्ड फङ्सनतिर हुँदाखेरि पनि होइन, मुझको अपनी रानी मिल गई, मुझको अपनी के अरे मस्तानी मिल गई। ओहो, यस्तो केही गाह्रो छैन क्या, केही गाह्रो छैन क्या। यस्तो के भन्ने अब, so simple, yet guys make it complicated है। केटै मान्छेहरूले हो कि कम्प्लिकेटेड बनाउनु, तर केटी मान्छेलाई खुसी पार्न के, it's so simple, just make her laugh, make her laugh, just basically just make her laugh and be proud of her, show it to the world that yeah, I love her, kind of. त्यस्तो जेस्चरहरूले कस्तो नसोचेको भित्रैबाट त्यो हुन्छ क्या। अनि त्यस्तो गाह्रो गाह्रो छैन हजुर। दीपिका पादुकोणलाई जित्दियो क्या, दीपिका पादुकोण यार मान्छे होइन। So basically Deepika wanted to adjust her working hours for Spirit and Vanga kicked her out. अनि त्यो कुरा चाहिँ पिआर, एक्टर्स पिआर कुनै के कुनै के भनेर बाफ्रे नि डेन्जर हान्दैछ फेरि भाङ्गाको। See, I'm a big fan of Sandeep Reddy Vanga. यस्तो खतरा लाग्छ। तपाईँलाई कस्तो लाग्छ सन्दीप रेड्डी? मलाई त दामी लाग्छ त्यो मान्छे। अनि Sandeep Reddy भाङ्गाको जहिले पनि त्यो आल्फा म्यानवाला किन हुन्छ थाहा छ क्यारेक्टर्सहरू केटाहरू? किनभने उसले आफैलाई पनि इन अ वे पोर्ट्रे गरेको अरे क्या, थाहा छ किन त्यो? And she went against the movie using her PR and tried diminishing Tripti for taking the role. ए हो र, ओके, खै के के हो तिनीहरूको भने डिफ्रेन्ट भइरहेछ हिजो आज। म त बिहान उठ्नु बित्तिकै हेरेको कि त्यही न्युज आयो होइन। Do have a child? Yes, I do have a child. I have kids, two kids. You wanna know? You wanna see? That's the whole story. म त बिहानै उठ्नु बित्तिकै यस्तो हेरेँ होइन, भाङ्गा कन के अरे, भाङ्गा सेट this कुन्नी के यस्तो यस्तो भनेर यस्तो हेरेको त हो। हाई सुप्रित, के छ हजुर? That's the whole story, that's the whole story. म चाहिँ तपाईँको त्यो फिल्मदेखि फ्यान भएको, नाम बिर्सेँ सौगात दाईवाला, लुकामारी, लुकामारी फिल्मको actress. Hi hi Anupji, yes yes, have to see your child. Why do wanna see my child? म देखाउँदिनँ, प्राइभेसी भन्ने कुरा हुन्छ। हामी त प्राइभेसी मेन्टेन गर्नेमा पर्छौँ। विष्णु माझी, के छ? विष्णु दिदी सन्चै हुनुहुन्छ? विष्णु दिदीको बारेमा स्पिड। ओ 10:10 भएछ, 10:10 भएछ यहाँनिर त। अनमोल केसी अरू पृथ्वीनारायण शाह? के हो यार, तपाईँ खुस्क्यो कि क्या हो? औषधि खानुहोस् त, औषधि खानुहोस् त हजुर। हिजो राति फेरि सुत्ने बेला, हाई सन्ध्या बहिनी, हिजो राति फेरि सुत्ने बेला त्यो एभरेस्टमा क्या होइन, जुङ्गाबहादुर ओर केपी ओली। रिस्ता दिदी एकछिन ल, रिस्ता दिदी साँच्चीकै नारेट गर्न पनि भयो मैले, रिस्ता दिदीलाई साँच्चीकै नारेट गर्नुपर्ने भयो मैले। के हो हजुरको नाम? मलाई इन्स्टामा मेसेज गर्नुहोस् त, फर्स्ट थिङ मलाई इन्स्टामा मेसेज गर्नुहोस्। म त्यही भन्दैछु क्या, जुन एउटा डिसिजन म वेट गरिरहेको छु नि होइन। Okay Prajwal, alright, let's go, let's do it brother. के छ र? खाना खाइस्यो? खाना खाइसक्छु, खाना खाइसक्छु हजुर मैले। Bhuwan KC or Anmol KC? Samir Bhatt, what's your height? हजुर के हाइट? I'm 4'11। Jai Shri Ram, Jai Shri Ram. Doctor Sudeep D Maharjan, के छ हजुर? Samir Bhatt, there we go. होइन होइन, मतलब हुन्छ नि किन, why would I choose between them? तर of course I would choose Anmol KC, किनभने she is my friend अनि हामीले सँगै पनि काम गरिसकेको छ। हाइट कति चाहिन्छ? केलाई, केलाई, के को लागि हाइट चाहिन्छ? के को लागि हाइट चाहिन्छ? समीर भट्ट मधेसी, या सो ल, मेरो फर्स्ट मुभी नै अनमोल हो, अनि अनमोल होस्टेल हो नि त हजुर। ऐसे तुम मिले हो, ऐसे तुम मिले हो, धोती बाट या whatever, जेसुकै सोच्नुहोस्। तपाईँ जस्तै घरमा बत्ती जोड्न, फ्यान सफा गर्न हस्टेलमा नै हुनुहुन्छ। मैले हेरेको त हो, बट नोटिस गरिनँ। Yes, Hostel is my first movie. मलाई अहिलेसम्म पनि यति धेरैजनाले एरिका भन्नुहुन्छ होइन। त्यो सबै कुराहरू चाहिँ फेरि मै गर्छु फेरि घरको, थाहा छ कि नै, पहिल्यैबाट, धेरै अगाडिबाट नै। त्यो तिहारमा बत्ती जोड्ने, अनि त्यसपछि यो ग्यास सिलिन्डरहरू त्यो चेन्ज गर्ने, यो घरको केटा मान्छेहरूले गर्नुपर्ने खालको सबै कामहरू म गर्छु नि। मान्छेहरू पत्याउँदैन होइन। अब एउटा ग्यास सक्यो भने होइन, एउटा सिलिन्डरबाट अर्को सिलिन्डरमा लानलाई कत्रो आपत परेर देखाएको छु कि मैले केटीहरूकोमा होइन, अरूहरूमा। लाइक के हो मेरो, कुछ नै मेरो लागि त त्यो यस्तो यस्तो इजी कामहरू होइन, सबै सबै त्यो बत्ती फिट गर्ने, यो गर्ने, त्यो गर्ने, दुनियाँ। मलाई त धेरै मुभी खेल्नु, तपाईँ त धेरै मुभी खेल्नु भए त छैन त, भएको छैन त? छैन छैन। मैले हाइट किन चाहिन्छको एन्सर दिएको हो, तिमीलाई के जोड्छ भने। ल है ल स्याभेज, ल ल ल, स्ट्रङ इन्डिपेन्डेन्ट। त्यस्तो विधि पनि होइन, स्ट्रङ इन्डिपेन्डेन्ट फेरि कस्तो हुन्छ थाहा छ? ए स्ट्रङ इन्डिपेन्डेन्ट पुरा सिलिन्डर चाहिँ चेन्ज गरिदिने, कहिले काहीँ चाहिँ मिनरल वाटर खोल्न सकिँदैन होइन। स्ट्रङ इन्डिपेन्डेन्ट त्यो बेला निक्लिन्छ नि त, फेरि गाह्रो त्यहाँ छ कुरो त्यस्तो छ हो नि। अब मुभी किन नखेल्नु भएको है? त्यो चाहिँ हो क्या, कहिले काहीँ है यस्तो तनाव भइदिन्छ, आ मिनरल वाटर खोल्न नसकेर खोल्दिनँ न भन्नुपर्ने हुन्छ क्या होइन। Any upcoming? Yeah, very soon, very soon. त्यो अब खै कहिले काहीँ हात चिप्लो हुने हो कि के हुने हो, तर त्यो okay, this question is for girls है त, केटीहरूको लागि ल।